यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज पनि हामी तपाईहरुमाझ देशभरमा भएका बाढी पहिरोका खबरहरू लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा लाइक अनि एउटा सेयर गर्न पनि नभुल्नुहोला। करिब 4 दिनको लगातार वर्षासँगै आएको बाढी पहिरोका कारण देशका 13 जिल्लाहरूमा ठूलो क्षति पुगेको छ। मानवीय क्षति पुगेको छ भने सयौं घर बगाएको छ। बाढी पहिरोका कारण करोडौंबाट रोडमा झरेका छन्। देश कोरोनाको चपेटामा परेका बेला फेरि नेपालमा अर्को सङ्कट आइपरेको छ। दर्शकबिन, हामी तपाईहरुलाई क्रमशः कुन कुन जिल्लामा के कति क्षति भयो त सम्पूर्ण जानकारीहरू यही भिडियो मार्फत गराउनेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। सबैभन्दा पहिले पछिल्लो लकडाउनको मोडालिटीबारे जानकारी गराउन चाहे। कोभिड-19 व्यवस्थापन निर्देशक समितिको दोस्रो बैठकले संक्रमण जोखिम रोक्ने र अत्यावश्यक वस्तु उत्पादन र आपूर्तिसहित स्मार्ट लकडाउनतर्फ जाने निर्णय गरेको छ। यो साता जारी लकडाउन कायम राख्दै त्यसपछिको अवस्था मूल्याङ्कन गर्ने र स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गराई केही क्षेत्र खुला गरिनुपर्ने निष्कर्ष समितिले निकालेको हो। प्रधानमन्त्री एवं समितिका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले अधिक संख्यामा नेपाली श्रमिक रहेका Turkey, Qatar, Saudi Arabia, UAE, Japan र मलेसिया जस्ता देशहरूमा हवाई उडान पुनः सञ्चालन गर्ने निर्णय गरेको छ। यी देशहरूबाट सातामा 2000 भन्दा यात्रु नबढ्ने गरी हवाई उडान सञ्चालन हुने सीसीएमसी निर्देशक समिति सचिवालयले जनाएको छ। बैठकले वैदेशिक रोजगारीमा गएका तर विभिन्न कारणले होटल क्वारेन्टाइनमा बस्न नसक्ने कामदारहरूका लागि सहयोग रकम उपलब्ध गराउने निर्णय समेत गरेको छ। कुल 15 दिन बस्नुपर्ने क्वारेन्टाइनका लागि 10 दिनसम्मको खर्च सरकारले बेहोर्ने भएको छ। बैठकले सीसीएमसी केन्द्रको प्रशासनिक कार्यका लागि बजेट व्यवस्थापन गर्ने तथा निर्माण क्षेत्र र अत्यावश्यक उद्योगलाई स्वास्थ्य मापदण्ड पालनाका साथ खोल्न दिने निर्णय समेत गरेको छ। त्यस्तै गैर आवासीय नेपालीहरूबाट पठाइन लागेको अक्सिजन सिलिन्डर ल्याउन हवाई ढुवानी भाडा सरकारले उपलब्ध गराउने एवं इजरायल सरकारबाट सहयोग स्वरूप दिन लागेको सघन उपचारमा प्रयोग हुने सामग्री स्वीकार गर्ने निर्णय पनि बैठकले गरेको छ। बैठकमा निर्देशन दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्य मापदण्डमा कडाई गर्दै लकडाउनलाई संक्रमणको जोखिम नहुने हदसम्म मात्र खुकुलो गर्न सक्ने बताएका थिए। कोरोना नियन्त्रणका लागि सबैभन्दा महत्त्वपूर्ण र अनिवार्य पक्ष खोप नै भएको उल्लेख गर्दै उनले त्यसका लागि 40 लाख डोज खोप ल्याउन गृह कार्य भइरहेको र ती खोप आगामी साउनदेखि लगाउन सुरु गरिने बताएका छन्। कोभिड-19 कुनै एक निकायको मात्र जिम्मेवारी नभएको बताउँदै प्रधानमन्त्री ओलीले सबै मन्त्रालय र निकायहरूलाई समन्वयात्मक ढङ्गले काम गर्न पनि निर्देशन दिएका छन्। दर्शकबिन, अब लागौँ बाढी पहिरो खबरतर्फ। सुनकोशी नदी अन्तर्गत सिन्धुली जिल्लामा 3वटा शव भेटिएका छन्। हिजो साँझ पानीको सतहमा तैरिँदै गरेका अवस्थामा शव भेटिएका हुन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब उपरीक्षक मनोज कुमार लामाका अनुसार सिन्धुलीको सुनकोशी गाउँपालिका 5, मूलकोट सुनकोशी 6, कानढोङ्ग्री र फिक्कल गाउँपालिका 6 रत्नावतीमा बेवारिसे अवस्थामा शव फेला परेको जानकारी दिएका छन्। कानढोङ्ग्री र मूलकोटमा पुरुषको शव भेटिएको र रत्नावतीमा भेटिएको शवको पहिचान हुन बाँकी रहेको उनले जानकारी दिएका छन्। सुनकोशीमा देखिएको शव निकाली परीक्षणका लागि सिन्धुली माडीतर्फ लैजाँदै गरेको प्रहरीले जनाएको छ। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी पीडित जनताका लागि आवास लगायतका सबै व्यवस्था सरकारले गर्ने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा प्रधानमन्त्री ओलीले बाढी पहिरोबाट घाइतेहरूको उपचारको व्यवस्था सरकारले गर्ने, क्षतिको मूल्याङ्कन गरेर उचित राहतका लागि गृह मन्त्रालयले पहल गर्ने समेत बताएका छन्।
यसैगरी ठूलो संख्यामा जनतालाई सुरक्षित स्थानमा सार्दा उनीहरूमै कोभिड-19 संक्रमणको जोखिमलाई समेत ध्यानमा राख्नुपर्ने बताएका छन्। उद्धारका लागि विभिन्न प्रविधिका पानीमा चल्ने साधनका साथै स्थानीय स्तरमा बन्ने संसाधन प्रयोग गर्न पनि उनले जोड दिएका छन्। राहत वितरणमा अनियमितता हुन नदिनका लागि अनुगमनलाई प्रभावकारी बनाउनु पर्ने धारणा पनि प्रधानमन्त्री ओलीको रहेको छ। यसैगरी तराईमा डुबानको सम्भावना भएका स्थानमा संयुक्त सीमावर्ती टोलीसँग कुरा गरी तत्काल आवश्यक कार्य गर्न पनि प्रधानमन्त्री ओलीले निर्देशन दिएका छन्। यसैगरी पहाडी भेगमा नयाँ स्थानमा बाटो खन्ने वा डोजर लगाउने कार्य तत्काल बन्द गर्न पनि निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीले बाढी पहिरोमा परेकाहरूलाई उद्धार गर्दा अपाङ्गता भएका ज्येष्ठ नागरिक, बालबालिका र गर्भवती महिलाहरूलाई प्राथमिकतामा राख्न निर्देशन दिएका छन्। बैठकमा ओलीले विरोधीहरूले सरकारको राम्रो कामको पनि विरोध गर्ने गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। दर्शकबिन, त्यसैगरी लगातारको वर्षाका कारण देशभर बाढी र पहिरोबाट 13 जिल्ला प्रभावित भएका छन्। बुधबार गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै बाढी पहिरोको कारण सिन्धुपाल्चोक, मनाङ, लमजुङ, पाल्पा, स्याङ्जा, बाजुरा, गोरखा, अर्घाखाँची, प्युठान, कास्की, पर्वत, म्याग्दी, डोटी लगायत देशका विभिन्न जिल्लाहरू बाढी पहिरोका कारण प्रभावित भएको जानकारी दिएको छ। बुधबार साँझसम्म बाढी पहिरोबाट विभिन्न जिल्लामा 89 घर पूर्ण र 26 घर आंशिक रूपमा क्षति भएको पनि मन्त्रालयले जनाएको छ। सबैभन्दा बढी मनाङ र सिन्धुपाल्चोक जिल्ला बाढीबाट प्रभावित भएका छन्। मन्त्रालयका अनुसार बाढीका कारण सिन्धुपाल्चोकमा 2 जना, कास्की, पाल्पा, बाजुरा र डोटीमा एक एक जना गरी जम्मा 6 जनाको बाढीका कारण मृत्यु भएको छ। त्यस्तै बाजुरा, गोर्खा, प्युठान, अर्घाखाँचीमा एक एक जना, जाजरकोटमा 7 जना र सिन्धुपाल्चोकमा 17 जना गरी जम्मा 27 जना बेपत्ता भएका छन्। यसगरी सिन्धुपाल्चोकमा 6 जना र स्याङ्जामा पहिरोमा परी 1 जना, डोटीमा 2 जना र जुम्लामा 2 जना समेत जम्मा 11 जना घाइते भएका छन्। त्यस्तै बाढी पहिरो प्रभावित जिल्ला सिन्धुपाल्चोकमा 46 र दाङमा 4 जनालाई सकुशल उद्धार गरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अझै केही दिन देशका धेरै ठाउँहरूमा अविरल पानी पर्ने सम्भावना रहेको बताएको छ। बाढी पहिरो र डुबानको जोखिम भएको पहाडी बस्ती र तराईका डुबान सम्भावित बस्तीमा रहेका नागरिकहरूलाई सतर्कता अपनाउन गृह मन्त्रालयले अनुरोध गरेको छ। गएको जेठ 30 गतेबाटै देशका विभिन्न जिल्लामा मनसुनको असर देखिए पनि मंगलबारबाट 1.5 दर्जन भन्दा बढी जिल्लामा बाढी र पहिरोले वितण्डा मचाएको हो। सबैभन्दा बढी जनधनको क्षति सिन्धुपाल्चोक मेलम्चीमा भएको गृह मन्त्रालयले बताएको छ। गृह प्रवक्ता जनकराज दाहालले बाढी पहिरो पछिको विपद केन्द्रित खोज तथा उद्धार कार्य जारी रहेकाले मृतक र बेपत्ताको संख्या अझै बढ्न सक्ने बताएको छ। गृह मन्त्रालयबाट प्राप्त बुधबार राति अबेरसम्मको विवरण अनुसार 89 घर, आवास लगायतका भौतिक संरचनामा बाढी पहिरोबाट पूर्ण र 26वटा आंशिक क्षति पुगेको बताएको छ। प्रकोपबाट सार्वजनिक, निजी तथा जलविद्युत आयोजनाका संरचना पनि नष्ट भएका छन्। वर्षापछि आएको बाढीले 165 घर डुबानमा परेका छन्। मन्त्रालयले विपदबाट प्रभावितलाई सुरक्षित स्थानमा राखेर खोज, उद्धार तथा राहतमा जुट्न जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको छ। सिन्धुपाल्चोकमा बाढी र पहिरोले 16वटा घर, 2वटा मोटरेबल र 6वटा झोलङ्गे पुल बगाएको छ। बाढीमा फँसेका 46 जनालाई उद्धार गरिएको छ। मनाङमा आएको बाढीले 53 पूर्ण र 26 आंशिक गरी 79 निजी घर, आवासीय लगायतका भौतिक संरचना क्षति पुगेको छ। राप्ती नदी टापुमा भैँसी चराउन गएका 4 जना बाढीले उतै फसेपछि सशस्त्र टोलीले उद्धार गरेको हो। यसैबीच विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिले बाढी पहिरोको वितण्डबाट जनधन क्षति भएपछि मात्रै जनसुनजन्य प्रतिकार योजना पारित गरेको छ। गृह मन्त्री खगराज अधिकारीको अध्यक्षतामा बुधबार बसेको कार्यकारी समिति बैठकले मनसुनजन्य पूर्व तयारी तथा प्रतिकार योजना 2078 पारित गरेको हो। सिन्धुपाल्चोक, मनाङ लगायत जिल्लामा बाढीको वितण्डबाट जनधनको क्षति भएपछि गृहमन्त्री अधिकारीको अध्यक्षतामा सिंहदरबारमा बैठक बसेको थियो। बैठकले विपद व्यवस्था सम्बन्धी कोषबाट जिल्ला विपद व्यवस्थापन समितिहरूमा पठाएको खर्च पनि अनुमोदन गरेको छ।